मनमुटावले गरेर चाहिँ यिनीहरू जानी जानी जुन आएको भनेर कतिजनाले अझै पनि ब्लेम लगाइराख्नु भएको छ। यो रियलमै म ज्वाइँलाई भित्राम भन्ने अथवा पहिलादेखि नै मन थियो, के छ यो जानौँ न।
म एउटा मात्रै छोरी हो, सिङ्गल चाइल्ड होइन मेरो।
थोरै।
यो चाहिँ हामीले धेरै सङ्घर्षपछि मात्रै हामीले भाउजू भेट्यौँ।
र एकदमै हुन्छ नि अर्को ग्रहबाट आएको कथा होइन, हाम्रो समाजको कथा हो, वल्लो घर पल्लो घरको हाम्रो छिमेकीको कथा हो होइन। त्यो कथालाई हामीले जस्ताको तस्तै कपी गरे हो।
त्यो डान्स फिभरमा गएर प्र्याक्टिस गरेँ, घर जाँदा बिर्सिसक्थेँ कि म।
ज्वाइँ साहब यति मजाले भित्र आएको छ नि तपाईँलाई सम्मानको स्वरूप होइन, त्यो हेरेर त कतै छिटो पो बे गरेछु कि बरु बस्या भए पछिसम्म भए पनि ज्वाइँ साहब भएर भित्रिनु पर्थ्यो।
त्यो फागुनमा नि म अर्कै फिल्मसँग जुझ्नुपर्छ भने त बरु दसैँ चाड हो, हरेक मान्छेको चोइस हुन्छ, केही छैन, हामी पनि दसैँमा जाउँ भने।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
भर्खरै मात्र हामीले चाहिँ ज्वाइँ साहबको गीत हेरिसक्यौँ होइन, जहाँ हाम्रो बुद्धि सर पनि निकै मजाले नाच्नु भएको छ घुमी घुमी दाइको बेमा भाउजू भित्राएर होइन, के कस्तो लाग्यो आफैलाई चाहिँ?
हजुर, गीत चाहिँ मलाई एकदमै एकदम मन परेको गीत हो। जुनसुकै बेमा, आफ्नो बेमा मात्र होइन अर्को बेमा पनि नाच्न मिल्ने खालको गीत मजाको रिलिज भएको छ। ओएसआरबाट चाहिँ आजदेखि टक्क मजाले युट्युब च्यानलहरूमा मजाले आएको छ। गीत हेर्दाखेरि चाहिँ अहिलेसम्मको हलमा पनि हुटिङ हेर्दा तपाईँहरूले पनि दोहोऱ्याइ तेह्राइ गाउनुभएको देख्दाखेरि चाहिँ आशा छ आदरणीय दर्शकवृन्दहरूले पनि रुचाउनुहुन्छ होला र यसलाई रुचाएर हाम्रो चाहिँ चलचित्र चाहिँ यही असोजको 24 गतेदेखि मजाले हलहरूमा प्रदर्शन हुँदैछ। आउनु होला, हामीलाई कस्तो राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आश चाहिँ छ। त्यही हो।
भाउजू खोज्न कतिको गाह्रो पर्यो यहाँ?
कति गाह्रो हो
यति राम्रो भाउजू भेट्नु भएको छ भन्ने थोरै डाइलग पनि छ, सो मैले जोडेँ कि
ए यो कथा खोलौँ डाक्टर साहब।
थोरै थोरै खोल्नु न, धेरै त है, थोरै खोल्नु न, थोरै।
मिल्ने मिल्न सक्ने जति।
यो चाहिँ हामीले धेरै सङ्घर्षपछि मात्रै हामीले भाउजू भेट्यौँ। भाउजूको लागि निकै नै सङ्घर्ष गरिसकेपछि मात्रै भाउजू भेटायौँ हामीले। सङ्घर्ष पछाडि चाहिँ न आफू पनि हुने दाउ हो कि कहाँ के हो थाहा छैन, आफ्नो कथा छ त्यता होइन, आफ्नै व्यथा पनि छ त्यता। अनि हामीले चाहिँ धेरै सङ्घर्षपछि राम्री भाउजू भेटाएको, भाग्यमानी रहेछ जितु दाई, दाइले पाउनु भएको छ। त्यही हो।
ओके, अब हामीले घर ज्वाइँ हेरिसक्यौँ र यो ज्वाइँ साहब उस्तै उस्तै छ कि अब त्यहाँको घर ज्वाइँ कस्तो त थाहा छ, यो ज्वाइँ चाहिँ कस्तो खालको होला त थोरै तपाईँको?
हजुर हजुर, यो ज्वाइँ चाहिँ घर ज्वाइँ चाहिँ एउटा हेरेर स्वाद लिएर मजाले मनन गर्नुपर्ने, कस्तो राम्रो कल्चरल हिसाबमा पनि हेर्नुपर्ने हो। तर यो ज्वाइँ साहब चाहिँ हेरेर मजाले हाँस्नुपर्ने, मनोरञ्जन लिनुपर्ने, दसैँको माहौलमा आफू पुरा इन्जोय गर्नुपर्ने र ए भन्नुपर्ने खालको भनेको मतलब ट्विस्ट कथाको हिसाबमा पनि अलिकति फरक, टोटली फरक भन्दा पनि अलिअलि फरक, फरक स्वादको छ, जुन चाहिँ गीतबाट पनि तपाईँहरूले मजाले अनुमान लाउन सक्नु भएको छ। टिजरबाट त धेरैवटा पत्ता लगाइसक्नु भएको छ। त्यही हो। अरू के भन्नुपर्छ डाक्टर साहब?
ओके,
त्यति नै हो।
त्यो यता यता अझ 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 नजिक नजिक क्यामेरा छ।
अरू बाँकी रहेको भए डाइरेक्टर सरले नै भन्नुहुन्छ नि त होइन, के कस्तो रहेको छ भनेर डाइरेक्टर सरबाट नि सुनाउनु।
होइन, चलचित्र यस्तो छ, ज्वाइँ साहब र घर ज्वाइँ भनेको खास शब्द नै फरक हो होइन। पहिला नम्बर शब्द किन फरक हो भनेदेखि ज्वाइँ साहब चाहिँ ओभरअल ज्वाइँहरू हुन्, घर ज्वाइँ भनेको चाहिँ जस्तो हुन्छ नि एउटा सीमित घरमा गएर हुन्छ नि भित्रिने ओर्ने घर ज्वाइँ हो, त्यो शब्द नै फरक हो। त्यसमा चाहिँ कन्फ्युज हुनै पर्दैन जस्तो लाग्छ मलाई। अरू भन्दा त चलचित्र हामीले हाम्रो आफ्नो कर्म गर्ने हो, हामीले राम्रो एउटा चलचित्र बनाउने कोसिस गरेका छौँ होइन। त्यो भएको भएर चाहिँ अब गीतबाट पनि हेर्नुभयो, हामीले हाम्रा कन्टेन्टहरू लगभग यस्तै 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 रमाइला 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 हुँदै नै जानेछन्। जहाँसम्म लाग्छ हामीलाई हाम्रो कन्टेन्टप्रति विश्वास छ। एकदम नयाँ नौलो भनेर एकदमै हुन्छ नि अर्को ग्रहबाट आएको कथा होइन, हाम्रो समाजको कथा हो, वल्लो घर पल्लो घरको हाम्रो छिमेकीको कथा हो होइन। त्यो कथालाई हामीले जस्ताको तस्तै कपी गरे हो होइन। त्यही भएको भएर चाहिँ जहाँसम्म लाग्छ हाम्रो जुन हाम्रो ब्याकग्राउन्ड अथवा हाम्रो जुन धरातल छ, त्यो धरातलको कथा चाहिँ हामीलाई मनपर्छ। जस्तो हिजो म पनि गाउँको मान्छे हो, आज म काठमाडौँ आएको छु, तर मलाई त्यो गाउँको चिज त अहिले पनि मलाई याद छ नि त होइन। त्यो मेरा जस्तो बालापनहरू, त्यो मेरा विगतका चिजहरू, ती मेरा दुःखहरू त ती अहिले पनि छन् त। त्यो हो, त्यही चिजलाई चाहिँ हामीले सर्लक्क जस्ताको तस्तै पर्दामा देखाउन खोजेको हो। किनभने चलचित्र भनेको चाहिँ समाजको ऐना पनि हो, भने समाजको ऐना भएको भएर केही न केही हुन्छ नि आफूलाई चाहिँ म यो मेरो धरातल त यो थियो नि त म भनेर आफूलाई फिल होस् भन्ने मेरो पनि चाहना भएको भएर नै मैले यो सब्जेक्ट उठाएको हो।
भनेपछि सबैले कनेक्ट गर्न सक्नुहुन्छ भने।
सक्छु मलाई, किनभने म आफ्नो कन्टेन्टप्रति विश्वास छु। हुन त सबैले त्यही नै भन्छ, तर पनि किनभने म त्यही गाउँको मान्छे हो र त्यही गाउँको सब्जेक्ट उठाउँदाखेरि चाहिँ त्यो मलाई कनेक्ट गर्छ भने सायद अरूलाई पनि कनेक्ट गर्छ जस्तो लाग्छ मलाई।
ओके, नीतिजीमा आऊ, झ्याइँ झ्याइँसँग बाजा बजाएर डोली चढाएर ज्वाइँ साहबलाई भित्राउँदै हुनुहुन्छ होइन, अब त्यो भित्राइरहँदाखेरि फिल्म गर्दा गर्दै तपाईँलाई चाहिँ कतिको मन लाग्यो रियलमै म ज्वाइँलाई भित्राम भन्ने अथवा पहिलादेखि नै मन थियो, के छ यो जानौँ न।
हजुर हजुर।
म एउटा मात्रै छोरी हो, सिङ्गल चाइल्ड होइन। मेरो दाई भाइ दिदी बहिनी कोही छैन। अब म सिङ्गल चाइल्ड भएकोले त मलाई पनि इच्छा त होला कतै कतै ज्वाइँलाई घर भित्र्याउ कि भनेर, तर पनि त्यस्तो अब फिल्म खेल्दा र रियालिटी त डिफ्रेन्ट हुन्छ नि होइन। सो फिल्ममा मेरो क्यारेक्टर स्टोरी लाइन जे थियो त्यो चाहिँ रमाइलो लाग्यो, रमाइलो कन्सेप्ट थियो अनि फिल्मको सुटिङ गर्न पनि असाध्यै रमाइलो लाग्यो। तर त्यो अब घर ज्वाइँ नै ल्याउनु पर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। अब बिहा गर्ने टाइममा चाहिँ सोच विचार गर्छु, घर ज्वाइँ ल्याउने कि ज्वाइँको घर जाने भनेर।
सिङ्गल छोरी पनि हुनुहुन्छ होइन, मम्मी बाबाले को चाहिँ इच्छा कतिको छ छोरीलाई त सँगै राख्न पाए नि हुन्थ्यो सिङ्गल छोरी भएपछि भन्ने पनि छ नि त।
हजुर हजुर,
त्यो सब हेरेर कोही मान्छे पाइयो भने होइन म तिमीसँगै बस्छु भन्ने पायो भने कतिको चान्सेस होला ज्वाइँ साहब भित्र आउने भनौँ न?
यस्तो हो, मेरो बाबा र आमा दुवैजना एकदम प्रोग्रेसिभ थट माइन्डसेट हो उहाँको, एकदम प्रोग्रेसिभ हुनुहुन्छ। सो मलाई लाग्दैन उहाँले हामीसँगै बस भन्दा पनि बरु तिमीहरू आफै छुट्टै बस, आफै लाइफ सुरु गर भनेर चाहिँ सोचिन्छ होला। सो त्यस्तो नपर्ला, घर ज्वाइँ नै बनाउनु पर्ने अवस्था चाहिँ लाइक त्यस्तो सिचुएसन चाहिँ नआउला।
डान्सिङ छ त सँग तपाईँको पहिलो होइन, जितु सरलाई त रमाइलो भएर तपाईँसँग नाच्दा अघि सुनाउनु भयो, तपाईँलाई चाहिँ कस्तो रह्यो जितु सरसँग नाच्दाको एक्सपिरियन्स?
हजुर हजुर, एकदमै रमाइलो भयो। जितु दाईले अब नाचिराख्नु भइरहेछ भने म चाहिँ अलिक पर हुन्थ्यो नि, म पनि जितु दाईसँग नाचिरहेको थिएँ कि, तर अफ स्क्रिनमा। अनि दाईलाई त्यो मोटिभेसन जस्तो पनि हुन्थ्यो नि। हामीहरूले चाहिँ लाइक ओभरअल प्र्याक्टिसमा पनि अनि सुटिङ भइरहेको क्रममा पनि एकदमै रमाइलो गरेर नै पर्फर्म गऱ्यौँ।
ओके, अब जितु शर्मा पनि आउँ होइन, कतिको गाह्रो भएको थियो अरे नाच्नलाई?
हजुर,
त्यहीबाट जाउँ न,
होइन, मलाई सबभन्दा गाह्रो नै नाच्न। मलाई यो गीत सुन्ने बित्तिकै म कसरी नाच्ने भन्ने मलाई एकदम तनाव थियो। 4-5 दिन हामी प्र्याक्टिसमा गयौँ। अनि गम्भीर सरले केही टेन्सन नलिनु, म इजी तपाईँलाई इजी नै स्टेप दिन्छु भन्नुभयो। सिग्नेचर स्टेप जुन त्यो कसम बत्तीको भन्ने चाहिँ यो चाहिँ पर्फेक्ट गरिदिनु, अरू चाहिँ म मिलाउँछु भन्नुभएको थियो। त्यहाँ गऱ्यो, त्यो डान्स फिभरमा गएर प्र्याक्टिस गऱ्यो, घर जाँदा बिर्सिसक्थेँ कि म। तर मैले चाहिँ के भने दिमागमा चाहिँ राखिरहेँ, अनि बिहान सुटिङ हुनुभन्दा अगाडि पनि उ गरेँ, त्यसले गर्दाखेरि अलिक सजिलो भयो।
अलिक सजिलो नै भयो।
हजुर,
अब जस्तो कि अब मुभीमा एकदम राम्रोसँग नाच्नु भएछ, घर गएर त बिर्सेँ भन्नुभयो होइन, अब ज्वाइँ साहब यति मजाले भित्र आएको छन् तपाईँलाई सम्मानको स्वरूप होइन, त्यो हेरेर त कतै छिटो पो बिहे गरेछु कि बरु बस्या भए पछिसम्म भए पनि ज्वाइँ साहब भएर भित्रिनु पर्थ्यो, त्यो मनमा आयो आएन, रहर लाग्यो लाग्यो?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो भनेको ऊ अब मेरो आफ्नो समयमा मैले आफ्नो स्ट्रगल गरेँ, बिहा गरेँ, त्यो गरेँ, त्यो आफ्नो सेटल भइसकेको छ। त्यसकारण फेरि त्यस्तो छैन। मैले काम नै सबभन्दा ठुलो कुरा हो। रियलमा यस्तो होस् भन्ने मेरो चाहना छैन, रियलमा त्यस्तो नहोस् होइन। यो त रिलमा हो, रिलमा भए पनि बिहा त गर्न पाएँ मैले नि।
ओके, जस्तो कि अब अघि सबैले क्लियर गरिसक्नु भएको छ, दसैँ कसैको पेवा होइन, तिहार कसैको पेवा होइन, यो सबैजनाको हो होइन, सबैजनाले आफ्नो कामलाई देखाउन पाउनुपर्छ भन्ने कुरा भयो। तर धेरैजनाले चाहिँ तपाईँसँग र दीपक राज सरसँगको मनमुटावले गरेर चाहिँ यिनीहरू जानी जानी जुन आएको भनेर कतिजनाले अझै पनि ब्लेम लगाइराख्नु भएको छ, कसरी उहाँहरूलाई प्रष्टीकरण गर्न चाहनुहुन्छ?
एकदमै यो चाहिँ मेरो लागि मैले अब आज मैले यसको चाहिँ जवाफ दिन पर्छ, किनभने मेन कुरा चाहिँ कहीँ पनि दिपकजी, केदारजीबाट, दिपा दिदीबाट कहीँबाट कुनै खालको प्रतिक्रिया केही त्यस्तो नराम्रो छैन। अस्ति हामी आदरणीय दिनेश दाई बोर्ड अध्यक्ष हुँदाखेरि भेट भयो, सौभाद्र पूर्णिमामा गफ गऱ्यौँ, सबै गऱ्यौँ। तर मिडियामा यो आइरहेछ कि जितु र दिपकको इगोको कारण त्यो ग्रुपमा नरहेका कारणले यो फिल्म जुदायो, त्यो डेफिनेटली होइन। निर्माता यहीँ हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। यो मुभी चाहिँ नि तिहारमा गर्ने भन्ने एउटै प्रकारको कुरा थियो। अनि तिहारमा चाहिँ फेरि हिन्दी फिल्म पनि दुईवटा, अनि अरू फेरि नेपाली फिल्म पनि दुईवटा, चारवटा हुने भयो। त्यसपछि करणजीहरूले जसले यो फिल्म डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, उहाँहरूसँग बस्दाखेरि, उहाँहरू बस्दाखेरि, डाइरेक्टर साहब प्रोड्युसरहरू बस्दाखेरि यो फिल्म यदि अहिले दसैँमा नलाग्ने भए फागुनतिर जाने भयो, तर फागुनमा पनि गएर अर्को फिल्मसँग जोडिनु भयो। अनि उहाँहरूले एउटै उपाय छ, त्यतिखेर बाह्र गाउँको कुरा थिएन, एउटा चाहिँ अब छक्का पन्जा दसैँमा आउँछ, तर दसैँ ठुलो चाड पनि हो, अब छक्का पन्जा सँगै आउने भएदेखि चाहिँ त्यो पनि एउटा अप्सन छ, किनभने दुईवटा एउटा चोइस पनि हुन्छ, तपाईँहरूको इच्छा यो छ है भनेर उहाँले भने हो। त्यसपछि यो प्रस्ताव उहाँमा गयो, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै सोचिसकेपछि के भन्नुभयो भने म अब फेरि रिजल्ट चाहिँ जुन मैले टेन्सनले तनावले फिल्म बनाइरहेको छु त्यो रिजल्ट लिनलाई म फेरि फागुनसम्म कुर्नुपर्छ, त्यो फागुनमा नि म अर्कै फिल्मसँग जुझ्नुपर्छ भने त बरु दसैँ चाड हो, हरेक मान्छेको चोइस हुन्छ, केही छैन, हामी पनि दसैँमा जाउँ भनेर उहाँले यो डिसिजन गर्नुभयो। त्यो फागुनमा नि म अर्कै फिल्मसँग जुझ्नुपर्छ भने त बरु दसैँ चाड हो, हरेक मान्छेको चोइस हुन्छ, केही छैन, हामी पनि दसैँमा जाउँ भनेर उहाँले यो डिसिजन गर्नुभयो। फेरि भन्दाखेरि त्यो सबै छोडिदिनुहोस्, दसैँमै आउँ, किनभने दुईवटा फिल्म त चलिहाल्छ नि दसैँमा, हरेक कुराको चोइस हुन्छ। हामी यहीँ अहिले हलमा छौँ, तल रेस्टुरेन्ट छ, त्यहाँ पनि हजुरको चाहिँ विभिन्न खालका चाहिँ मेनु भेराइटीहरू छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ। सिनेमामा पनि दसैँ हो, ठिक छ, जसलाई जे मनपर्छ, छक्का पन्जा हेर्न चाहनुहुने, छक्का पन्जा मन पराउनेहरूले हेर्नुहुन्छ, किनभने त्यो हेरिराखेको चिज हो, ब्रान्ड हो। होइन अलिकति यसो यो यसको नि हेरिदिउँ भन्नु होला, अथवा होइन दुइटै हेर्छौँ भन्नु होला। त्यस कारणले लगाउँ न त भनेर उहाँले भनिसकेपछि म त एउटा कलाकार न हो, मैले अघि भने म एउटा खेलाडी हो, यो होइन कि मैले यो फिल्म यतिखेर लाउनुपर्छ तपाईँले भनेर त साइन गरेको छुइनँ। यो फिल्ममा मैले निर्देशकले भनेअनुसार काम गर्छु भनेर चाहिँ साइन गरेको छु, टाइम दिन्छु भनेर। त्यस कारणले अब लगाउने भन्ने विषय त उहाँहरूको हो, निर्माताको हो, वितरकको हो, त्यस कारण उहाँहरूले गरेको हो। खालि एउटा छक्का पन्जासँगै म थिएँ, त्यही ग्रुपको साथीसँगै, फेरि आउँदाखेरि जितुको इगोको कारणले जुझ्न आयो, दीपक सर हुन खोज्यो, दीपकहरूलाई चाहिँ पछार्न खोज्यो भन्ने खालका यी आएका छन्। यो कदापि होइन, कुनै पनि हालतमा सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दीपक राज गिरीजी भनेको एउटा खम्बा हो फिल्म इन्डस्ट्रीको, जसले 7-8वटा ब्लकबस्टर मुभी दिइसक्नुभयो उहाँले। त्यसकारणले छक्का पन्जाको ब्रान्डसँग हामीले कुनै त्यस्तो उ गरेको छैनौँ, त्यसरी आएको पनि होइन। खालि एउटा संजोगले यो चाहिँ नि एउटा डेट नमिलेका कारणले दसैँ एउटा महान चाड भएको हुनाले अघि हाम्रो निशानजीले भने जस्तै दसैँमा थोरै मासु खाने मान्छे पनि छन्, धेरै खर्च गर्ने मान्छे पनि छन्। त्यस्तै सिनेमा पनि छक्का पन्जा पनि हेरौँ, ए मुन्द्रेको जितु नेपालको यो बुद्धि तामाङहरूको चाहिँ यो जैसा पनि आएर छ, यो पनि ठिकै छ जस्तो छ, टेलर पनि राम्रो थियो, यो पनि त हेरौँ त भन्नु होला नि त भनेर मात्रै यो एउटा संजोग हो। त्यसकारण यो इगो यताउता केही छैन। छक्का पन्जा पनि मेरो फिल्म हो, किनभने म त्यहीँबाट आएको हुँ। आज म यहाँ उभिरहँदा मैले छक्का पन्जालाई बिर्सिनु हुँदैन, किनभने त्यो छक्का पन्जा छएकान छ वडा नम्बर थियो र आज जितु नेपालले आज एउटा नायक हुने अवसर पायो। त्यसकारण यो गुण मैले कहिले पनि बिर्सिन्न। म आज यहाँहरू मार्फत चाहिँ त्यही भन्न चाहन्छु र मैले अघि पनि भने, अनि त्यसपछि बाह्र गाउँ पनि आयो। बाह्र गाउँ पनि आदरणीय यस्तो चाहिँ हाम्रो विराज दाई त्यत्रो अनुभवी हुनुहुन्छ, उहाँले आफ्नो छोरालाई चाहिँ इन्ट्रोड्युस गरिरहनु भएको छ, समीर भाइले कति राम्रो गर्नुभएको छ, डान्स हेऱ्यौँ हामीले, त्यो पनि राम्रो चलोस्, छक्का पन्जा उधौमै चलोस्, हाम्रो पनि दर्शकलाई मन पऱ्यो भने हेरिदिनुहोस्, चलोस्, त्यति मात्रै हो भनाइ।
जस्तो कि अब मलाई छक्का पन्जाको गुण छ भन्नुभयो, त्यही गुणको कारणले हो म बिहान उठेर पनि म बरु अरू फिल्म चलोस् भनेर प्रे गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो गुणकै कारणले हो।
एकदमै एकदम मलाई मेरो बुवाले हेर कान्छा तैँले अरूको भलो चिताइस् भने मात्रै तेरो भलो हुन्छ है भनेको छ। त्यस कारण म अरूको भलो चिताउँछु, यो भनिरहेको मेरो मनले हो। यो मनमा एउटा राखेर म कहिले पनि त्यो बोल्दिनँ, म अलिकति फाटफुट बोल्छु, टिमबाट पनि म निस्किने हालेँ, मलाई चित्त बुझेन, म आउट भएँ, त्यसको अर्थ म मनमा तुस राखिरहन्न। त्यस कारण म अहिले पनि भन्छु, भगवान्सँगै प्रार्थना गर्छु, अलिकति ढिला होला, अलिकति चोइस बढी भएर दर्शक अलि यता अलि यता अलि यता होलान्, त्यो पनि चोइस अनुसार है, तर छक्का पन्जाको ब्रान्ड कहिले पनि हट्कँदैन। छक्का पन्जा र बाह्र गाउँ पहिले चलोस्, सबैले हेरुन् अनि हामीलाई पनि साथ दिउन्, त्यसपछि आउन चाहनुहुन्छ भने हाम्रोमा आउनुहोस्, त्यही हो।